देश नेपालले अगालेको छ यस्तो भूगोल जहाँ डाँडाहरू उचाइभन्दा अग्ला छन् र छन् भावनाहरूभन्दा धेरै गहिरा, जहाँ शीतल बतास सुसेल्छन् र खोलाहरू टाढा बसेर सुन्दरताको गीत गाउँछन् अनि पर क्षितिजमा मौन साक्षी बनेर उभिएका छन् हिमालहरू। यही मौनताको काखमा थामिएको छ एउटा डाँडो देवचुली। समुद्र सतहदेखि करिब 1936 मिटर उचाइको देवचुली डाँडा पूर्वी नवलपुरको बुलिङटार गाउँपालिकामा पर्दछ। यहाँ आइपुग्दा लाग्छ रुखहरूले कुनै पुराना सपनाहरू बोकेका छन्। झरिरहेका घामका किरणहरूमा तापभन्दा गहिरो शीतलताको आभास मिसिएको छ र हावाहरूले केही नलेखिएका कथाहरू सुनाइरहेका छन्। अनि लाग्छ देवचुली, जहाँ उचाइभन्दा गहिरो शान्ति लुकेको छ।
हेलो नमस्ते, म विकास दवाडी, फन्को नेपालको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज हामी देवचुली जाँदैछौँ। Devchuli is the highest peak of Nawalpur district. यहाँबाट चाहिँ देवचुली जानलाई चाहिँ लगभग 45 किलोमिटरको डिस्टेन्स ट्राभल गर्नुपर्छ। सबभन्दा पहिला नारायणी पुल पार गरेर चाहिँ हामी गैँडाकोट अनि गैँडाकोटबाट दलदले गएर दलदलेबाट चाहिँ नर्थ लाग्नुपर्छ 20 किलोमिटर जति भित्र। त्यहाँ गएर बाइक पार्किङ गर्छौँ अनि त्यसपछि होमस्टेमा गएर चाहिँ बस्ने हाम्रो प्लान हो आजको। अनि लास्ट भिडियो चाहिँ धेरैजना मन पराइदिनु भयो, चितवनको हाइएस्ट पिक सिराइचुलीको बनाएको थियौँ। Thank you very much त्यसको लागि है। ओके, अब बाँकी अपडेट चाहिँ माथि नै गरौँला एन्ड प्लिज किप सपोर्टिङ।
नारायणीको किनारमा फैलिएको यो सहर नारायणगढ, जसलाई बिहानैदेखि गर्मीले अगालिसकेको थियो। सडकका गाडीहरूसँगै सबैको व्यस्तता आफ्नै गतिमा चलायमान थियो। लाग्यो समय आफ्नै रफ्तारमा दौडिरहेको थियो र सबै दौडिरहेका थिए आफ्नै कथा अनुसार। ती सबै कथाहरूलाई पछि छोड्दै करिब 4 बजे नारायणी पुल पार गरी हाम्रो यात्राले गति लियो। नारायणीको शान्त बहाव हेर्दा लाग्यो खोला र मान्छेको मन उस्तै हो, कहिले शान्त बग्छ अनि कहिले असार साउनको भेल जस्तै उर्लिन्छ। नारायणीको पुल पार गरेपछि अगाडि एउटा यस्तो बाटो थियो जुन आफैमा एउटा कथा हो। धुलोको कथा, हिलोको कथा अनि गुनासै गुनासाहरूले भरिएको खाल्डाखुल्डीहरूको कथा। यो बाटोको यात्रा पहिले झर्को लाग्थ्यो, अहिले केही सहज छ। एक साइडले कालोपत्रेको स्वरूप पाइसकेको छ भने अर्को साइड त्यसकै प्रतीक्षामा छ। हजारौँ हजारलाई गन्तव्यसम्म पुर्याएको यो बाटोले हामीलाई पनि हाम्रो गन्तव्यको दर्शन गराउनेवाला थियो। समय र बाइकको रफ्तारले हामीलाई सिजीधाम हुँदै दलदले पुर्यायो।
हामी अहिले यहाँ दलदले आइपुगेका छौँ। यहाँ चाहिँ देवचुली इन्ट्री गेट रहेछ। यहाँबाट चाहिँ हामीले लगभग 20 किलोमिटर चाहिँ भित्र जानुपर्छ, नर्थ साइड लाग्नुपर्छ। यहाँबाट हामीले यही ठाउँबाट चाहिँ महेन्द्र हाइवेलाई चाहिँ छोड्छौँ है। अनि अहिले खाजा खान रोकेको हो, अब खाजा खाएर चाहिँ हामी अगाडि बढ्छौँ।
दलदलेबाट पूर्व पश्चिम राजमार्ग छोड्दै उत्तर लागियो। उत्तर लागेको यो बाटोले हामीलाई देवचुलीसम्म मात्र पुर्याउँदैन, यसले पाल्पाको रामपुरलाई नवलपुरसँग पनि जोड्छ। करिब 10 किलोमिटरको पक्की सडकपछि कुमसोत पुग्यौँ र कुमसोतबाट अर्को 10 किलोमिटर कच्ची सडक पार गर्दै पोखरी।
कति टाइम लाग्छ पोखरी पुग्न?
अनि दाइ त्यहाँ होमस्टे कतिवटा जति छ?
होटलहरू पाउँछ?
त्यहाँदेखि माथि कहाँसम्म जाने हामी?
आज न गइन्न अब पोखरीमै बस्ने अब।
त्यहीँ बसेर खाएर जाने।
पोखरी पुगेर बाइक रोकियो अनि थन्कियो पार्किङमा।
सबभन्दा माथिको होटल पुग्न चाहिँ कति बेर लाग्छ?
फोन नम्बरहरू छ र? फोन नम्बर छ र?
ए ल
हस् भोलि भेटौँला। ए एक्सनको ब्याट्री यो झोलामा
झिक्नु त, साट्नु त।
झोला खोल्न
हामी जानु गरिराखेनौँ नि,
नातिन भयो यार, यत्रो जान खायो यार।
पानी चाहिँ झ्याउ गर्दै गर्ने हो कि उनीहरू।
रातिको समय अबेर गर्ने छुट हामीसँग थिएन। करिब 7 बजे पोखरीलाई पछि पार्दै हामीले हाम्रो पाइला होमस्टेतिर अघि बढायौँ।
भनेपछि कति बज्यो अहिले हामी?
अहिले 7:45 होला।
जहाँ हामीले बाटो रोज्नु थियो त्यो ठाउँमा पुग्दा धेरै अन्यल भयो।
ए हाम्रो माथि जाने बाटो
लेफ्टबाट, यहाँबाट लेफ्ट,
यहाँबाट जाने भनेको बिचबाट हो र
बिचबाट। अब पालै पालै के हेर्ने,
जानुपर्ने हुन्छ। यता लेखेको छ यति, तर फेरि के हुन्छ भने यताबाट आउने बाटो पनि होइन, मेन बाटो पनि होइन यो।
यताको बाटै देखाएन कि यसमा म्यापमा, त्यो
बानी गर्नुला यार।
यहीँसम्म मात्रै देखायो।
बाबा पानी मात्रै
ल लाउनु ल, जाउँ यही बाटो जाउँ। हेर्नु न यहाँ।
म्यापमा देखाउन कि नि, म्यापमा देखाएन कि छैन होला, डाउनलोड गरेको थिएन थियो।
बाटो र आकाशमा अन्धकार पोखिएको थियो। धेरै दोधारका बावजुद हामीले पूर्व लागेको गोरेटो रोज्यौँ। त्यो गोरेटोले गन्तव्यमा पुर्याउने आशा भने टाढा कतै पिली पिली बलिरहेको बत्तीमा अडिए झैँ लाग्यो। त्यो अन्धकार बाटोलाई छिचोल्दै लगभग 1.5 घन्टाको हिँडाइले हामीलाई कुशल होमस्टेमा पुर्यायो।
हामी यति बेला चाहिँ होमस्टेमा आइपुगेका छौँ। धेरै कन्फ्युजन भयो, कुन बाटो के भन्ने एकदम धेरै कन्फ्युजन थियो। यो चाहिँ यो कुशल होमस्टेमा बस्छौँ, यो चाहिँ बिचमा पर्छ है बुवा यो। त्यही त नि। अब यहाँबाट कति लाग्छ माथि पुग्नलाई?
हल्का थकान र धेरै राहत मिसिएको शरीरमा भान्साबाट आएको सुगन्धले मन स्फूर्त हुँदै थियो। स्वच्छ बतासमा मिसिएको शीतलता र स्थानीय लयमा पाकेको खाना थोरै मसला भए पनि धेरै आफ्नोपन थपिदियो र थपिदियो स्मृतिको किताबमा एउटा नयाँ पाना।
धेरै वर्षपछि आज फेरि त्यस्तै झरी पर्यो, तिमीलाई नै सम्झेर हो कि, तिमीलाई नै सम्झेर हो कि, हाँस्दा हाँस्दै आँसु झर्यो, हाँस्दा हाँस्दै।
बिहानीको समय तर घामले आकाश छुन अझै ढिला गरिरहेको थियो। बाहिर पानी परिरहेको थियो, त्यसैले हामीले चिया र खाना खाएर मात्र यात्रा सुरु गर्ने निर्णय गर्यौँ। लगभग 10 बजे खाना खाएर झोलामा केही बोतल पानी अनि मनमा धेरै उत्साह बोकी दोस्रो दिनको यात्रा सुरु गर्यौँ।
ल अब हिँड्न थालियो है हामी त।
ल ल है, ल है, ओके ओके।
जङ्गलको बाटो जहाँ रुखहरू स्थिर थिए तर हावा चल्दा तिनका पातहरूले केही भन्न खोजे झैँ लाग्थ्यो। उकालो चढ्दै गर्दा थाहा भयो यस बाटोलाई सहज बनाउने प्रयास भइरहेको रहेछ। यहाँ निर्माण गरिएको सिँढी र रेलिङले साँच्चीकै पैदल यात्रामा सहजता र सुरक्षा थपिदिन्छ र साथमा थपिदिन्छ पर्यटन प्रवर्धनमा सहयोग। हाम्रो थकाइ पनि हामीसँगै सिँढी चढ्दै थियो। ओसिला पातहरूमाथि पाइला टेकेर हामी बिस्तारै अघि बढ्यौँ। चिसो हावाको स्पर्शले मन र मस्तिष्कमा एक किसिमको शीतलता थप्दै थियो। बादलको घुम्टोमा लुकेका हरिया पहाडहरूले गन्तव्यको सुन्दरतालाई व्याख्या गरे जस्तो लाग्थ्यो। लगभग 1.5 घन्टाको हिँडाइपछि हामी पवित्र तिनकन्या माईको मन्दिर पुग्यौँ। यो स्थानको आफ्नै धार्मिक र सांस्कृतिक महत्त्व छ।
विशेष गरी मगर र थारू समुदायका मानिसहरू चैते पूर्णिमामा यहाँ आई दर्शन गर्ने परम्परा रहेछ। तीनकन्या माईको आशीर्वाद लिएर हामी उकालो लाग्यौँ। यसपछि भने बाटो सहज थिएन। बाटो उकालो मात्र होइन, चिप्लो पनि थियो अनि चिप्लोपनसँगै थपिएको थियो जुकाको सिकसिक। उचाइ बढ्दै गयो अनि शरीरमा थकान पनि, तर पनि शब्दभन्दा धेरै दृश्य बोल्न थालेका थिए। कहिलेकाहीँ त प्रकृतिसँग पनि ईर्ष्या लाग्छ, जस्तै बहिरहेको हावासँग। न उसको कुनै गन्तव्य छ, न कुनै गुनासो, न कुनै ईर्ष्या नै बोक्छ ऊ। त्यो क्षण लाग्यो हावा जस्तै स्वतन्त्र भएर उड्न पाए कति सहज हुन्थ्यो होला। गन्तव्य सधैँ सोचे अनुरूप नभइदिने रहेछ। होमस्टेबाट करिब 3 घन्टाको हिँडाइपछि हामी देवचुलीको टुप्पोमा पुग्यौँ।
फाइनली हामी देवचुली आइपुगेछौँ। अहिले चाहिँ वेदर यस्तो छ, पुरै कुहिरो लागेको छ, केही पनि देखिएको छैन है। हामी त्यति लकी चाहिँ भएनौँ, तर पनि यो मौसम चाहिँ फेरि फरक छ है। यो चितवनतिरको मौसमभन्दा चाहिँ एकदमै फरक छ। यहाँ शीतलको लागि चाहिँ बेस्ट ठाउँ रहेछ। यस्तो चिसो छ होइन, यस्तो हावा चलिरहेछ, जे होस् रमाइलो भइरहेछ एक्सपिरियन्स। अब पानी पऱ्यो, फर्किनलाई चाहिँ गाह्रै होला जस्तो छ। Let's see अब के हुन्छ।
कहिलेकाहीँ प्रकृतिले देखाउँदैन, सुनाउँछ, सायद शब्दमा होइन, मौनतामा। हामीले देखेनौँ कुहिरो पछाडि लुकेको हिमाली श्रृङ्खला, तर महसुस गर्यौँ समयभन्दा परको उपस्थिति। त्यसैले लाग्यो सुन्दरता त गन्तव्यमा होइन, यात्रामा आउने घुमाउरा मोडहरूमा लुकेको हुन्छ। यो डाँडाले कसैको खुसी देखेको होला, कसैको पीडा पनि। सायद ऊ समयभन्दा पर उभिएको साक्षी हो। ऊ मौन छ, अटल छ, न बोल्छ ऊ न बिर्सन्छ, तर आफ्नै मौनताको गर्भमा हजारौँ कथा, सम्झना र सासहरू लुकाएर संसारलाई चुपचाप हेर्दैछ, थामिँदैछ अनि टोलाउँदैछ। देवचुली। देवचुली पूर्वी नवलपुरको एक महत्त्वपूर्ण पर्यटकीय गन्तव्य। यो स्थान प्राकृतिक सुन्दरता, सांस्कृतिक विविधता र धार्मिक आस्थाको सङ्गम हो। यहाँबाट देखिने हिमाली श्रृङ्खला, तराईका फाँटहरू र चारैतिर फैलिएका हरियालीले हरेक आगन्तुकको मन हर्षित पारिदिन्छ। यही डाँडामा अवस्थित तीनकन्या माईको धार्मिक महत्त्वले यो स्थानलाई झनै विशेष बनाउँछ। प्राकृतिक सुन्दरता, धार्मिक महत्त्व र खुला दृश्यहरूले भरिएको यो डाँडा नवलपुर, चितवन र पाल्पाका आगन्तुकका लागि उत्कृष्ट गन्तव्य बन्ने सम्भावना बोकेको छ। तर जति प्रबल छ यसको सम्भावना, उति नै संवेदनशील छ यसको भविष्य। देवचुलीको सौन्दर्य विकासले होइन, सन्तुलनले जोगिन्छ। यदि विकास योजनाले सन्तुलन गुमायो भने यो पहाडका आवाजहरू, यहाँका रुखहरूको मौनता र स्थानीय पहिचान आफै हराउन सक्छ। आगन्तुकका लागि हाम्रो तर्फबाट केही सुझावहरू। प्रकृतिको यो सुन्दर भूमिमा धेरै नै प्लास्टिक र सिसाका टुक्राहरू भेटियो। यसको हरियाली र पर्यावरणको संरक्षणको जिम्मा हाम्रै हो। त्यसैले फोहोर फाल्ने अमानवीय क्रियाकलाप नगर्नुहोला। वर्षायामको समयमा यहाँ यात्रा गर्दा अनिवार्य रूपमा जुत्ता अनि रेनकोट लगाउनुहोला र जुकाबाट जोगिन लामो कपडाहरूको प्रयोग गर्नुहोला। यहाँको हिँडाइ छोटो भए पनि उकालो ठाडो नै छ। थकाइ र तिर्खाले गाह्रो हुन सक्छ। त्यसैले खाजा अनि पानीको व्यवस्था गरेर मात्र उक्लिनुहोला। यात्राभर निरन्तर साथ दिने साथी नवीन अनि भाइहरू विकेश र कपिलप्रति कृतज्ञ रहनेछु र कृतज्ञ रहनेछु सम्पूर्ण शुभचिन्तकप्रति, जसले हाम्रो भिडियो रुचाइदिनु भयो र हौसला स्वरूप हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भयो। हामीले यहाँबाट लिएर जानेछौँ कुहिरोभित्रको मौनता, हरियालीको मिठास र त्यो अनकन्टार बाटोको आवाज। हामी छिट्टै भेट्नेछौँ कुनै अर्को डाँडामा, कुनै अर्को कथामा। त्यतिन्जेलका लागि बिदा चाहन्छौँ।